Hello guys, welcome back my YouTube channel. अनि न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ चमर्ची भुटान गएको बोजू र म हामी यहाँनिर चमर्चीको त्यो चेकपोस्टमा आइसकेको छ। बोजूलाई चाहिँ लिएर गएको मैले मन्दिरमा लिएर बोकेधाम लिएर गएको, बोजूको इच्छा थियो भनेर। अनि I love लङ्काबाट जाने इच्छा पुरा भयो बोजूको। अनि हामी चाहिँ अब भुटान जाँदैछ बोकेधाम। मेरो भिडियो लामोसम्म हुनसक्छ, तपाईँहरूले हेरिदिनुहोस् है। लामोसम्म हेर्नुहुन्छ अनि साथ दिनुहोस्, लामोसम्म हेरेर साथ दिनुहोस् ल। यता हेर बहिनी, यहाँ बहिनी छ। अनि हामी चाहिँ यहीँ हेर्नु सक्नुहुन्छ, यहाँ चमर्ची आइसकेको छ। अनि यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, भुटानको गेट हो। अनि यहाँनिर पास काट्नु पर्दैछ, मतलब पहिल्यै भोटर कार्डहरू दिएर चाहिँ पास काट्नु पर्दो रहेछ। अनि हामी चाहिँ यहाँनिर यहाँ पास पनि यहाँनिर छ हो, यस्तो काट्नु पर्दो रहेछ। अनि यहाँनिर हामी भुटानभित्र आइसकेको छ। यहाँ चाहिँ ड्राइभर अङ्कल हुनुहुन्छ, उहाँले हामीले लगिदिनुहुन्छ। यो गाडीमा जाने साथीहरू तपाईँहरू पनि आउनु सक्नुहुन्छ, धेरै राम्रो छ भुटान। यहाँ हामी बहिनीहरू गाडीमा चढिसकेको छ। बोजू कस्तो लाग्दैछ?
राम्रै लाग्दैछ नि।
राम्रो लाग्दैछ? ए फाइनली गाइस हाम्रो बोजूको चाहिँ इच्छा पुरा भयो भुटानभित्र जाने, मन्दिर जाने। अब हामी चाहिँ लागेको है, लामोसम्म भिडियो हुन सक्छ। यहाँसम्म मात्रै ल्याइदिनु भयो गाडीको अङ्कलले। अन्त यहाँनिर जे जे किन्नु मन लाग्छ सबै कुरो पाउँदो रहेछ। हामीहरू यहाँदेखि चाहिँ उकालो जान्छ, हेर्नु सक्नुहुन्छ यस्तो छ। हाम्रो यात्रा सुरु भयो साथीहरू, हेर्नु सक्नुहुन्छ। यहाँदेखि चाहिँ धेरै उकालो जानुपर्छ। बोजू लट्ठी देखाइदिनु। यहाँ हाम्रो बोजूलाई चाहिँ यहाँनिर अङ्कलले लट्ठी दिनुभएको थियो, लाजले लट्ठी बोक्दिनँ है म त भन्दैछ, बोक्नु साह्रो पर्छ उकालो चढ्नु। यहाँ कान्छी घन्टी बजायो। यहाँ हेर्नु सक्नुहुन्छ, यो पहिला घन्टी बजाउनु पर्छ एन्ट्री गर्दा चाहिँ। जय भोलेनाथ। ल है अब सुरु भयो हाम्रो यात्रा चाहिँ, हेर्नु सक्नुहुन्छ। लु बोजू बजाउनु। बोजू पुर्की भएर हेर्नु सक्नुहुन्छ तपाईँहरूले, नबजाउनु सकेको। ल है हाम्रो यात्रा सुरु भयो बुकेधामदेखि, ए यहाँ के अरे भुटानदेखि बुकेधामको यात्रा सुरु भयो साथीहरू, हेर्नु सक्नुहुन्छ। खै बोजू ब्याग दिने त। लु है साथीहरू हेर्नु सक्नुहुन्छ, यस्तो बाटो छ, बिचरा बोजू हेर्नु सक्नु भएको छैन। बोजू पर्खिनु, यसरी समाएर हिँड्नु पर्दैछ बोजूलाई चाहिँ। नानी बोजूलाई समात न। यस्तो यस्तो बाटो छ, विस गर्नु लागि ढुङ्गाहरू यसरी थुपारेको रहेछ। अनि बोजू हामी यहाँसम्म आइपुग्यो हाम्रो। ल ल भोलेनाथको, ए भोलेनाथको अरे यो बुकेधामको यात्रा हाम्रो सुरु भएर अब बुकेधाम आइपुग्नु आँट्यो। यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि आउनुहोस्। यो मन्दिर चाहिँ पहिलादेखि मान्यता छ। यो मन्दिरको धेरै सबै कुराहरू सोचेको कुराहरू पुरा हुन्छ भनेर, अनि धेरै इच्छाहरू पुरा हुन्छ यो मन्दिरमा आयो भनेदेखि। दर्शन गर्नु लागि आउनु सक्नुहुन्छ। अझै उकालो गएर तपाईँहरूलाई म सबै मन्दिरको उयो दर्शनहरू गराइदिन्छु। मन्दिर कस्तो छ, यहाँ के केहरू छ, कुन चाहिँ कुन चाहिँ देवी देवताहरू बसेको छ, म तपाईँहरूलाई देखाउँछु। मेरो भिडियो लास्टसम्म हेरिदिनुहोस्, हेरेर साथ दिनुहोस्। अनि हामी चाहिँ जाँदैछ साथीहरू। पहिला पहिला चाहिँ हामी गाडीमा आउँथ्यो कि साथीहरू, गाडीमा आएर उता खोलाको बाटो आउँथ्यो। अनि खोलाको बाटो हाम्रो यात्रा पुरा सुरु हुन्थ्यो त्यहाँदेखि। अनि यहाँ हेर्नु सक्नुहुन्छ, पहिला पहिला चाहिँ यहाँनिर सबै दोकानहरू राख्थ्यो। अहिले चाहिँ भुटानको त्यो रुल्स चेन्ज भएर चाहिँ दिँदैन रहेछ। पहिला यहाँ दोकानहरू राख्थ्यो, हामीले मिठाईहरू खान्थ्यौँ, अनि जति पनि सामानहरू थियो पूजा गर्ने सबै सबै यहीँ पाउँथ्यो। अहिले दोकान राख्नु दिँदैन रहेछ साथीहरू, त्यही कारणले गर्दा दोकान पनि छैन। अनि हामी चाहिँ नानाहरूसँग आएको थियो 2014 कि 13मा आएको थियो। अनि त्यसरी हामीले आएर पूजा गरेर गएको थियो। अहिले त धेरै चेन्जहरू भएको छ, बाटोहरू पनि बनेको छ। आधी बाटो माथिसम्मै गाडी ल्याइदिँदो रहेछ, पहिला पहिला ल्याइदिन्थेन, हामी हिँड्नु पर्थ्यो हो साथीहरू। अनि हाम्रो चाहिँ यात्रा सुरु भएर अब यहाँनिर भोलेनाथको मन्दिरमा आइपुग्यौँ साथीहरू। यहाँ हेर्नु सक्नुहुन्छ, मेरो बोजू बिचरा लट्ठी टेकेर आउनुहुँदैछ। बोजूको धेरै ठुलो इच्छा थियो यो मन्दिरमा दर्शन गर्नु आउने। तपाईँहरू पनि आफ्नो बोजूहरूलाई आमाहरूलाई ल्याउन सक्नुहुन्छ। सङ्लो पानी चोखो पानी बगिरहेको छ, हात खुट्टा धोएर जिउहरू तपाईँहरूले चोखाउनु सक्नुहुन्छ। बोजू र बहिनी चोखाउँदैछ। भोलेनाथको यहाँनिर शिवलिङ्ग राखिदिएको छ, यसरी खदाहरू अनि चुन्नीहरू चढाएको छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँदेखि उकालो जाँदैछ, हामीहरू चाहिँ जानुपर्छ यहाँदेखि उकालो। यहाँ हेर्नु न, मेरो पेन लामो भएर फेरि सबै घिसिरहेको छ हो। अनि लु हामी उकालो चढ्यौँ है साथीहरू। जय जय भोलेनाथ, जय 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 भगवान्। लु यहाँनिर कान्छीले घन्टी बजाउँदैछ। कान्छी मेरो पनि देखाइदेऊ त, यहाँ त मैले पनि बजाएको, यहाँ आउ न। लु म बजाएको, ल मैले बजाएको।
घन्टी बजाइसक्यौँ साथीहरू, अब फेरि हाम्रो उकालोको यात्रा सुरु हुँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ, यस्तो खोलाहरू छ। पहिला हामी आउँदाखेरि यो बाटोहरू बनेको थिएन नि, धेरै बाटोहरू बिग्रेको थियो, खाराङ खुरुङ थियो। अहिले त सिँढीहरू बनाइदिएको छ। यतिको चाहिँ यताको भुटानको सरकारले चाहिँ हेरेकै रहेछ, भुटानको राजाले हेरेकै रहेछ यतिको। जय भगवान्, जय जय। अन्त यहाँनिर चाहिँ पहिला कस्तो थियो भन्दाखेरि साथीहरू, यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ हामीहरू मन्दिरभित्र पस्दाखेरि, बोजू यहाँ ढोक्नु, यता त्यहाँ ढोक्नु, मन्दिरभित्र पस्दाखेरि चाहिँ नि, जय भगवान्, त्यो फुल टिप्नु त। मन्दिरभित्र जस्तै अब भित्र पसिसकेपछि ढोकाभित्र च्याप्पै हुन्थ्यौँ र बाहिर निक्लिँदाखेरि त्यस्तै साथ त्यो निक्लिने साथै सुक्थ्यो, त्यस्तो सत्य थियो। र अन्त मान्छेहरूले चाहिँ अब असत्य चिताएर, सत्य हो कि होइन भनेर त्यसरी आएर कति टेस्ट गर्नु आयो अरे, कति अब त्यो मन्दिरको शिरमा चाहिँ उयो गोरु काटेर भगवान्हरू छैन, सत्य छैन भन्छ। तर आफूले विश्वास गरेर पस्यो भनेदेखि, विश्वास गरेर गयो भनेदेखि हरेक चिजमा भगवान् देख्छौँ हामीहरू। अनि त्यस्तोहरू छ साथीहरू। पहिला पहिला चाहिँ हामी भित्र पस्ने बित्तिकै पानी छ्याप्पै भिज्थ्यो। त्यहाँ ढुङ्गाको चुच्चो चुच्चो बनेको छ, त्यो चाहिँ कामधेनुको गाईको दुध भन्छ, दुधको धारा भन्छ कतिले, कति चाहिँ के भन्छ उयसको गौरा पर्वत हिमालको त्यो पानी आएको भन्दै भन्छ। सबैको आफ्नो आफ्नो मान्यता छ। जय भगवान्, आफ्नो आफ्नो मान्यता छ। अनि यसलाई चाहिँ भन्छ मूल ढोका चाहिँ, यहाँदेखि चाहिँ हाम्रो ढोका सुरु हुन्छ, हेर्नु सक्नुहुन्छ। अनि आफ्नो आफ्नो मान्यता छ होइन। त्यसरी त्यो पानीले छप्पै भिज्दाखेरि हामी बाहिर निक्लिँदाखेरि सुक्थ्यो, त्यस्तो सत्य थियो हामी सानोमा आउँदाखेरि। अनि 2001मा चाहिँ साथीहरू, 2001 हुँदाखेरि चाहिँ त्यहाँ थाहा पाएको थियो अरे कि यहाँनिर पनि एउटा शिलामा ढ्याङ्ग्रो बज्छ भनेर होइन। अनि त्यो ढुङ्गालाई हेर्काउँदा दुईवटा भाले र पोथी ढुङ्गा थियो अरे। त्यो हेर्काउँदाखेरि चाहिँ अर्को अर्को साउन्ड निक्लिन्थ्यो अरे कि, अनि त्यो साउन्डहरू निक्लिन्थ्यो अरे। त्यो चाहिँ 2001मा थाहा पाएको भनेर त्यहाँनिर एउटा भोटे थियो सानोबडे, हामी त त्यतिखेर सानोमा आएको थियो नि, त्यो भोटेले भन्दै थियो, भोटेले भन्दा पनि त्यो त दाजुहरू हामीभन्दा ठुलो एजको थियो। अनि उसले भन्दै थियो यस्तो यस्तो थियो, अनि यसरी भयो भन्दै, अनि त्यति सत्य हराउँदै गएकोले गर्दाखेरि एउटा पोथी ढुङ्गा चाहिँ हरायो अरे, भाले ढुङ्गा मात्रै छ भनेर उसले चाहिँ बजाएर ढुङ्गा यत्रो ठुलो शिला छ, त्यसलाई कुट्दाखेरि चाहिँ टुङ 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 बज्दै गर्दै बज्छ। पहिला पहिला अब बनझ्याक्रीहरूको ढुङ्गाको सुनको उयो हुन्छ, ढ्याङ्ग्रो हुन्छ भन्थ्यो। र त्यसमा प्रमाण चाहिँ त्यहाँनिर त्यही मन्दिरमा छ। अहिले म तपाईँहरूलाई देखाउँछु। अनि मेरो भिडियोहरू चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोस् है साथीहरू। अनि बोजू चाहिँ पुरा गल्नु भएछ, कस्तो लाग्दैछ बोजू तपाईँलाई यहाँ आएर? हँ?
बोजू सेसे भइसक्यो।
सेसे भयो अरे। हेर्नु सक्नुहुन्छ यहाँनिर बजरङबली, ऊ महावीर हनुमान पनि साथमा आउँदैछ। हामीले हाम्रो संस्कृति, हाम्रो चिजबिजलाई आफूले सम्हालेन भनेदेखि अरूले सम्हाल्नु आउँदैन। त्यसरी आफूले सत्य मान्नुपर्छ, आफूले आफ्नो चिजहरूलाई सम्हालेर राख्यो भनेदेखि पो हुन्छ त होइन साथीहरू। त्यसरी किन चाहिँ मान्छेहरू अपराध चिताउँछ, किन चाहिँ ए सत्य छ छैन भनेर त्यसरी नआइदियोस्, म चाहिँ त्यही भन्छु। त्यहाँनिर धर्मद्वार पनि छ, सानो बडे प्वाल छ, त्यो प्वालबाट चाहिँ यस्तो भन्ने भनेर भन्छ कि पापीहरू छिर्छ, ए छिर्दैन, धर्मार्थीहरू मात्रै छिर्छ, पाप मनले गएको छ भने त्यो द्वारबाट छिर्दैन भन्छ। तर मैले देखेँ पनि कस्तो कस्तो मान्छेहरू, यत्रो मोटो मोटो मान्छेहरू छिरेको थियो, तर कतिजना त छिरेन, त्यस्तोसम्म देखेको छु साथीहरू। आज म सबै तपाईँहरूलाई त्यो चिजहरू देखाउँछु। मन सक्दो यो भिडियोलाई सेयर गरिदिनुहोस् है। यहाँ गलेर बसिरहेको छ बहिनी र बोजू चाहिँ हिँड्नु नसकेर। हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँहरू, यस्तो यस्तो छ यहाँको मन्दिरहरू, मानव मन्दिरहरू धेरै सत्य छ। यो मन्दिरमा सत्य मानेर आउनुहोस् होला तपाईँहरू, सबै मनोकामनाहरू इच्छाहरू पुरा हुन्छ। कयौँ वर्षदेखि यहाँनिर शिलाले बनेर बसेको मन्दिर छ यहाँनिर, हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँहरूले। अनि यो मन्दिरमा चाहिँ पहिला गोठालो घाँस दाउरा अनि गाई गोरु चराउँदै चराउँदै आउँदाखेरि यो गोठालोले भेटेको मन्दिर अरे। यहाँ त के पो रहेछ भनेर भन्दाखेरि त शिवधाम थियो अरे। अनि त्यसरी सबैजना मान्छेहरू भेला भएर यो शिवधामको उयो गरेको रहेछ, के भन्छ यसलाई, उत्पत्ति भएको रहेछ यो मन्दिर। अनि सबैले मान मनितो गरेर ल्याएको अरे। यहाँ हेर्नु सक्नुहुन्छ धेरैवटा बादलहरू पनि छ। हर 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 महादेव। हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँहरू, यो भित्र चाहिँ यस्तो छ यो मन्दिरको, यता सबै अँधेरो छ र लाइट लिएर हामी आएको। सबै शिलाले बनिएको मानव मन्दिरहरू छ। यहाँ माथि माथि यस्तो शिलाहरूले बनिएको छ, खोपिएर बनिएकोहरू चिजहरू छ, हेर्नु सक्नुहुन्छ। पहिला पहिला झन् साह्रो यो सबै यो ढुङ्गाहरूमा अजिङ्गरको छाप भएको एउटा नक्सा, के अरे अजिङ्गरको छापहरू थियो। बोजूहरू आउनुहुँदैछ, हेर्नु सक्नुहुन्छ। यो यसरी माथिबाट पानी चुहिबस्छ, एनी टाइम चुहिबस्छ। यो पानी चुहिएर भिजेर बाहिर निक्लिँदा चाहिँ छ्याप सबै सुकेको हुन्थ्यो पहिला पहिला। हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ धर्मद्वार हो, यहाँदेखि छिर्नु साह्रो पर्छ। बादलधरि हाम्रो साथ दिँदै आएको छ। जय श्रीराम, जय श्रीराम।
हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ धर्मद्वार हो। यहाँदेखि छिर्नु बहुत साह्रो पर्छ, छिर्नुहुँदैछ बोजूहरू। यहाँ चाहिँ यस्तो अँध्यारो हुन्छ, देख्नु सक्नुहुन्छ साथीहरू, यस्तो सत्य छ यो मन्दिर यति साह्रो डरलाग्दो सत्य हो कि सबै सत्य मानेर आउनुहोस्। आउनुभयो भने त्यति मन ममिटो गरेर लैजाउँ। हाम्रो चिजबिजहरूलाई हामीले आफै जोगाएर सधाएर लानुपर्छ, सबै कुरो राम्रो गर्दै लानुपर्छ है साथीहरू। हेर्नु सक्नुहुन्छ साथीहरू तपाईँहरूले, यहाँ चाहिँ उयो बज्छ, ढ्याङ्ग्रो बज्छ, हेर्नु सुन्नुहोस् है। हो, ए ढ्याङ्ग्रो बज्छ, यति साह्रो सत्य छ यो मन्दिरमा चाहिँ, यो धाममा। है साथीहरू, हाम्रो चाहिँ पूजा गरेर सक्यो। बोजू, कस्तो लाग्यो यहाँ आएर तपाईँलाई?
राम्रो लाग्यो है, सत्य सत्य रहेछ।
सत्य सत्य रहेछ नि बोजू। अन्त के भन्छ, अब फाइनली मलाई चाहिँ यस्तो लाग्दैछ, मेरो के भन्छ बोजूलाई ल्याउनु, मेरो तीर्थयात्रा मन्दिरको गर्ने यात्रा थियो, त्यो हाम्रो फाइनली पुरा भयो गाइस। अनि बोजूलाई पनि राम्रो लाग्यो अरे।
डरले चाहिँ मेरो मुटु फुट्दै बाँदर डराएर।
बाँदरले सबै ब्यागहरू खोसिदिएर साथीहरू बिजोग पारेर हो, बहिनी डराएर केही छैन। अन्त हाम्रो भ्लग चाहिँ सायद यहीँसम्म हुनेछ साथीहरू, लामो भ्लग भयो। अनि सायद सेकेन्ड पार्ट पनि ल्याउँछु म यसको। अनि यतिसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बोजू बाई बाई भनिदिनु।
नहोस् है, नहोस् है।
अनि के भने रे, मेरो भिडियोलाई लाइक कमेन्ट गर ल।
हर हर महादेव भन्नु न।
हर हर महादेव। मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला साथीहरू, जति सक्दो सेयर गरिदिनु। Thank you for watching my videos guys, bye.